कांग्रेस संस्थापन पक्षका शेरबहादुर देउवा खेमाको चौतर्फी दबावका बावजुद आज विशेष महाधिवेशनमा भाग लिन भ्रिकुटी मण्डपमा उत्साह र उमङ्ग देखिएको छ। आजको कांग्रेसको उपस्थितिले यो कांग्रेसको कुनै गुटको होइन, मूल कांग्रेसको महाधिवेशन जस्तै बनाएको छ। आज भ्रिकुटी मण्डपमा अब विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्नै पर्छ, गगन सभापति र प्रधानमन्त्री भन्ने नारा पनि घन्केका छन्। यदि गगन थापा र विश्वप्रकाश शर्माले यो काम भदौ 23 र 24मा देखिएको जेनजी आन्दोलन 2 दिनमै सफल भए जस्तै आज र भोलिमै गर्न सके भने उनीहरूको नाम कांग्रेसको इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। मर्न लागेको कांग्रेसलाई सञ्जीवनी बुटी दिएर जीवित बनाउने दुई युवा नेताका रूपमा उनीहरू स्थापित हुनेछन्। त्यसका लागि तयारी रहन आजको विशेष महाधिवेशनको उद्घाटन समारोहले पुष्टि गरिसकेको छ। नेपाली कांग्रेसको 80 वर्ष इतिहासमा दोस्रो पटक हुन लागेको विशेष महाधिवेशनले पार्टीभित्र गहिरो राजनैतिक बहस र स्पष्ट ध्रुवीकरण सृजना गरेको छ। नेतृत्व परिवर्तन, आन्तरिक लोकतन्त्र र पार्टीको भावी राजनैतिक दिशालाई लिएर केन्द्रित यस बहसमा महामन्त्री गगन थापाको भूमिकालाई लिएर पार्टीभित्र र बाहिर चासो तीव्र बनेको छ। यसअघि कांग्रेसमा एकपटक मात्र विशेष महाधिवेशन भएको थियो, जुन बीपी कोइराला सहित शीर्ष नेताहरूको सहमतिमा सम्पन्न भएको थियो। तर अहिलेको विशेष महाधिवेशन नेतृत्वको चाहना भन्दा बाहिर बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूको दबावका कारण अघि बढिरहेको छ। पार्टी विधान अनुसार 54% भन्दा बढी प्रतिनिधिहरूले हस्ताक्षर गरेर माग गर्दा पनि केन्द्रीय समितिले बेवास्ता गरेपछि प्रतिनिधिहरू आफै अग्रसर भएका हुन्। पार्टीभित्रका नेता कार्यकर्ताका अनुसार यो विशेष महाधिवेशन कांग्रेसको इतिहासमै अभूतपूर्व मानिएको छ। नेतृत्वको निर्णय विपरीत भुइँ तहका प्रतिनिधिहरूले आफ्नो अधिकार प्रयोग गर्दै महाधिवेशनको प्रक्रिया अघि बढाउनु पार्टीभित्रको गहिरो असन्तुष्टि सतहमा आएको स्पष्ट संकेत हो। पछिल्ला वर्षहरूमा कांग्रेस समयअनुसार आफूलाई परिमार्जन गर्न नसकेको आरोप खेप्दै आएको छ। नेपाली समाज तीव्र रूपमा परिवर्तन भइरहँदा कांग्रेस नेतृत्व जनआकांक्षाबाट टाढिँदै गएको विश्लेषकहरूको निष्कर्ष छ। कुशासन, भ्रष्टाचार र सत्ता केन्द्रित राजनीतिका विषयमा पार्टी नेतृत्व गम्भीर नदेखिएको आरोप कांग्रेस भित्रकै नेताहरूले पनि सार्वजनिक रूपमा उठाउँदै आएका छन्। भदौ 23 र 24 गते देखिएको जेनजी आन्दोलनपछि कांग्रेस नेतृत्वमाथि दबाव झन बढेको थियो। आन्दोलनपछिका दिनमा सभापति शेरबहादुर देउवाले विधान अनुसार महाधिवेशन हुने आशा व्यक्त गर्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेका थिए। त्यसलाई कांग्रेसभित्र नेतृत्व हस्तान्तरणको संकेतका रूपमा व्याख्या गरिएको थियो। तर पछि देउवाको धारणा फेरिएको भन्दै पार्टीभित्र असन्तुष्टि बढ्दै गएको छ। विशेष महाधिवेशनको माग अस्वीकार गर्ने र प्रक्रिया अवरुद्ध गर्ने प्रयास गरिएको आरोप देउवा पक्षमाथि लागेको छ। यसले कांग्रेसभित्र यथास्थितिवादी र परिवर्तन चाहने धार बीचको दूरी अझ फराकिलो बनाएको छ। यही सन्दर्भमा महामन्त्री गगन थापाको भूमिकामाथि सबैभन्दा बढी चासो देखिएको छ। पार्टीभित्र सुधारवादी र प्रगतिशील धारको प्रतिनिधि मानिने थापाले जेनजी आन्दोलनको मर्म बुझ्दै निरन्तर अभिव्यक्ति दिँदै आएका छन्। उनले सुशासन, आन्तरिक लोकतन्त्र र पुस्तान्तरणको आवश्यकता बारम्बार उठाउँदै आएका छन्। हिजोसम्म गगनले भनेका कुरा कांग्रेसमा परिवर्तन चाहनेहरूले मानेका थिए। आज विशेष महाधिवेशनमा देखिएको उत्साह कुनै एउटा गुटको नभई सिङ्गो कांग्रेसको हो भन्ने प्रमाण अब कसैले दिइरहनु पर्दैन। विशेष महाधिवेशनमा नेतृत्व परिवर्तनको मात्र नारा उठेको छैन, गगनलाई नेतृत्व लिन दबाव पनि तीव्र रूपमा बढेको छ। अब गगनले पार्टी फुट्छ भन्ने नाममा आफै विष पिउने जस्तै गरेर प्रतिनिधिहरूको भावना विपरीत अभिव्यक्ति दिँदै पन्छिने समय छैन। आज विशेष महाधिवेशनको समग्र माहौल नेतृत्व परिवर्तनको पक्षमा उभिएको छ। त्यसलाई आत्मसात गर्नुको विकल्प अब गगनसँग छैन। अब गगन थापाले स्पष्ट निर्णय लिनुपर्ने समय आएको छ। उनले देखेको सपना पूरा गर्ने महत्त्वपूर्ण अवसर भ्रिकुटी मण्डपमा पाएका छन्। अब यथास्थितिसँग सम्झौता गर्ने कि परिवर्तनको नेतृत्व गर्ने भन्ने प्रश्न उनकै वरिपरि केन्द्रित भएको छ। गगन विश्वले संस्थापन पक्षले बहिष्कारको निर्देशनात्मक आदेश जारी गर्दा पनि विशेष महाधिवेशनमा असाधारण उपस्थिति गराएका छन्। विशेष महाधिवेशनमा देउवा पक्ष 30 केन्द्रीय सदस्यहरू समेत सहभागी भएका छन्। पूर्व सांसद पुष्पा भूषाल, विनोद चौधरी, डिला सङ्ग्रौला, उदय शमशेर राणा, देवेन्द्र कणेल लगायत देउवा पक्षीय नेताहरू भ्रिकुटी मण्डप पुगेका हुन्। यी 30 सांसदहरू चुनाव अघि नै महाधिवेशन हुनुपर्ने भनेर धारणा सार्वजनिक गर्दै आएका थिए, तर विशेष महाधिवेशनका पक्षमा खुलेर लागेका।
थिएनन्। उनीहरू छुट्टै समूह बनाएर महाधिवेशन गर्न दबाब दिँदै आएका थिए। सकेसम्म पार्टीले नै महाधिवेशन गरेर जानुपर्ने भन्दै आएका उनीहरू अन्ततः विशेष महाधिवेशनमा भाग लिन आएका हुन्। डिला सङ्ग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, कर्णबहादुर बुढा, अर्जुन जोशी, राजन केसी, जानकी सिंह, अब्दुल सत्तार, दिलमान पाखरिन, उदय शमशेर राणा, देवेन्द्र कणेल, नानु बाँस्तोला, आङ्गेलु शेर्पा, योगेन्द्र चौधरी, विनोद चौधरी, हृदयराम थानी, सुनिल शर्मा, मैकुलाल वाल्मिकी लगायतका नेता भ्रिकुटी मण्डप पुगेका हुन्। पार्टीभित्रैको केही नेताहरू गगनले विशेष महाधिवेशन प्रक्रियामा निर्णायक भूमिका खेल्नुपर्ने बताउँछन्। उनीहरूका अनुसार काङ्ग्रेस आगामी निर्वाचनमा पुरानै अनुहार र शैली लिएर जाने कि नयाँ नेतृत्वसहित अघि बढ्ने भन्ने निर्णय यही महाधिवेशनबाट हुनेछ। विशेष महाधिवेशनले काङ्ग्रेसको नेतृत्व मात्र होइन, पार्टीको वैचारिक र संगठनात्मक दिशा पनि तय गर्ने अपेक्षा गरिएको छ। काङ्ग्रेस पुरानै संरचनामा अघि बढ्ने कि नयाँ पुस्तालाई नेतृत्व सुम्पिँदै आफूलाई रूपान्तरण गर्ने भन्ने बहस निर्णायक मोडमा पुगेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार गगन थापा लगायत युवा नेताहरूको निर्णयले काङ्ग्रेसको पुनर्जागरण वा थप कमजोर हुने बाटो तय हुन सक्छ। पार्टीभित्र र बाहिर दुवैतर्फ अपेक्षाको केन्द्रमा रहेका गगन थापाले अब कुन बाटो रोज्छन् भन्ने प्रश्न काङ्ग्रेसको राजनीतिमा सबैभन्दा चासोको विषय बनेको छ। नेपाली काङ्ग्रेसलाई समय सापेक्ष परिवर्तन गर्न पुराना अनुहार मात्र पर्याप्त छैनन्। नेपाली राजनीतिको केन्द्रमा रहेको र लामो विरासत बोकेको काङ्ग्रेसभित्रको वर्तमान बहस केवल नेतृत्व परिवर्तनमा सीमित छैन। यो सिङ्गो नेपाली राजनीतिलाई नयाँ नीति, कुशल नेतृत्व र सही कार्यदिशा दिन सक्ने क्षमतावान नेताको खोजी पनि हो। यसलाई आत्मसात गर्नु गगन र काङ्ग्रेस दुवैका लागि हितकर हुनेछ। सतहबाट हेर्दा काङ्ग्रेसभित्र ठूलो विभाजन देखिए जस्तो लागे पनि यो वास्तवमा संक्रमणकालीन अवस्था मात्र हो। यो पुरातनवादी सोच र नयाँ यात्रामा निस्केका तरुण पुस्ता बीचको पर्दा खुलेको अवस्था पनि हो। पुराना काङ्ग्रेसीहरू अझै पनि 2007 सालकै विरासतमा आधारित संसदीय प्रजातन्त्रको मोडल पुनरावलोकन गर्न तयार देखिँदैनन्। आर्थिक नीतिहरू उनीहरू नवउदारवादलाई नै अन्तिम विकल्प मान्छन्। तर आजको युवा पुस्ता न त टेस्टेड एन्ड फेल नेताहरूलाई बोक्न तयार छ, न त पुरानो शैलीको प्रजातान्त्रिक अभ्यासमै सीमित रहन चाहन्छ। लोकतान्त्रिक पार्टी विचारका आधारमा सधैँ गतिशील हुनुपर्छ। हिजो प्रदीप गिरी एक्लै सिङ्गो पार्टीको कार्यशैलीप्रति विमति राख्दै फरक धारमा उभिएका थिए। आज गगन थापा र विश्वप्रकाश शर्माहरूले पार्टीलाई उन्नत लोकतान्त्रिक र प्रगतिशील धारमा डोर्याउने प्रयास गरिरहेका छन्। यसलाई सफल पार्नु आजको आवश्यकता हो। यथास्थितिवादी सोच बोकेका कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह र शेखर कोइराला जस्ता नेताहरूको कार्यशैलीका कारण काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र कमजोर भएको अनुभूति बढ्दै गएको छ। देउवा पक्षधरको अहिलेको मुख्य सङ्घर्ष पार्टी रोज्ने कि व्यक्ति रोज्ने भन्ने पक्षमा केन्द्रित छ। एकातर्फ सत्ता प्रयोग गरेर टिकट बाँड्ने र पद लम्ब्याउने प्रवृत्ति छ भने अर्कोतर्फ पार्टीलाई कार्यकर्ता र जनताको बनाउनुपर्छ भन्ने धार छ। व्यक्ति भन्दा पार्टीलाई केन्द्रमा राखे मात्र समस्या समाधान सम्भव छ र त्यो काम नेतृत्व परिवर्तनका संवाहकहरूले मात्र गर्न सक्छन्। जेनजी आन्दोलनको मर्म बुझेका गगन विश्वप्रकाशले उन्नत लोकतन्त्रको कुरा मात्र गरेका छैनन्, पार्टीभित्रका विसङ्गतिहरू विरुद्ध विद्रोह समेत गरेका छन्। उनीहरूले समुन्नत नेपालको कार्यसूची र सामाजिक लोकतन्त्रलाई सिद्धान्तका रूपमा अघि सारेका छन्। अब पार्टी नेतृत्वले ढिला नगरी महामन्त्री द्वयका प्रस्ताव स्वीकार गर्नु नै पार्टी र देश दुवैको हितमा हुनेछ। पार्टीलाई समग्र रूपमा रूपान्तरण गर्न सक्ने क्षमता, वाक चातुर्य र लोकतान्त्रिक संस्कार भएका युवा नेताहरूलाई नेतृत्वको अवसर दिनु अहिलेको प्रमुख आवश्यकता हो। जनताको आशाको केन्द्रमा रहेका यी युवाहरूलाई नेतृत्वले विश्वास र साथ दिनु नै काङ्ग्रेस पुनर्जागरणको प्रस्थान बिन्दु बन्नेछ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र र देशको लोकतान्त्रिक व्यवस्थालाई जोगाउन गगन विश्वप्रकाशहरू अघि बढिसकेका छन्।